गर्दाखेरि थिएन भने चाहिँ के गर्छस्?
त्यो त यहाँनिर कसले बोलेको, उसैले
डिएनए चेक गर्दा थिएन भने चाहिँ के गर्छस् भन त?
हेर्दा सुन्नु, यहाँ सुन्नु,
यहाँ सुन,
बोलेको प्रमाणित छ क्या,
यहाँ एकछिन एकछिन, ए हेलो हेलो हेलो
डिएनए चेक गर्दा थिएन भने चाहिँ के गर्छस्? हजुर,
उसैले बोलेको प्रमाण छ।
हेलो,
त्यहाँ तपाईँको श्रीमतीले चाहिँ पेट बोकेको छु भनेर भनेको
कहिले भनेछ?
छ
त्यो रेकर्ड छ तेरोमा?
होइन? ठिक छ,
किन छैन भन्दैछु यो ठाउँमा नि, को हो
रेकर्ड छ भने देख न अहिले।
उहाँले भनेको आधार,
र देखाउनु मलाई, ठाउँमा पो देखाउँछु त,
ए छोडिदिनु छोड्नु
ठाउँमा कहाँ देखाउँछस्?
देखाउँछु
छोडिदिनु, यहाँ सुन्नु,
कहाँ
ठाउँमा, कस्तो
तपाईँ यता सुन्नु,
देखाउँछस्?
हेर्न भोलि
हेलो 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 हेलो, यहाँ सुन्नु, हेर्नु,
नपर नगर भाइ,
ठाउँमा देखाउँछु,
हेलो, सुन्नु न,
ठाउँमा तेरो घर रहेछ, ठाउँमा त जाँदा
उहाँले प्रमाण, आफ्नो प्रमाण
ठाउँमा रेकर्ड
यार।
अरे यार तपाईँहरू यता सुन्नु, तपाईँहरू यता सुन्नु,
यसले ठाउँमा गएन भने चाहिँ राम्रो हुन्छ। म मैले भन्दैछु
ठाउँमा।
एक हेलो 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 सुन्नु न, गल्ती गर्ने उहाँहरू,
ठाउँमा जाँदा यो घर चाहिँ जान्छ यसले।
हजुर यहाँ त सेफ्टी गरेर चाहिँ कस्तो छ
बाँच्ने तपाईँहरू दुईजना होइन, सेफ्टी होइन, उहाँको घरमा भेटेको होइन,
सेफ्टी गरेर कसरी सेफ्टी गरेछ? मेरो घरमा भेटेको होइन भाइ,
यहाँ आएर किन सेफ्टी गर्छ त उसको
यो कसो घर हो
किन
घरमा भेटाएको होइन
होइन, ठिकै छ, यहाँ जे भने भेट्यौँ नि होइन,
मेरो छोरा म सेफ्टी गर्नु पाउँदिनँ?
अनि ऊ हेर्न
ल ठिक छ, तपाईँले सेफ्टी गर्नु भएन तर भेटियो होइन, उहाँले के पठाउँदैछ त
सेफ्टी गरेँ मैले, सेफ्टी गरेँ, भेटेर लाएको छैन तैँले, तेरो श्रीमती लाँदै छैन भेटेर।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgana Chowk. Phone number 9813870496।
भनेको हो कि भनेर सोध्नु त।
हो भने तिमीले भनेको भनेको
अनि
हो, अनि त्यही
भने चेक गर्दा तिम्रो
अँ
आधारमा उहाँले बोलिरहनु भएको छ।
बच्चा थिएन के गर्छौ? बच्चा थिएन के गर्छौ? पेट तिमी चाहिँ
अब थिएन भने उसले जान्दा छ नि। पहिला
होइन, किन चाहिँ भनेको त सुरु?
ढाँट्नु, तिमी ढाँट्नु,
पहिला पनि पहिला हिँड्दा पनि 4 महिनाको बच्चा थियो भने।
ज्यानमारा केसमा पर्छ सिधै। कता छ हाम्रो सोल्टी कता
ए छोडिदिनु न, तपाईँ त्यो
यस्तो किन गर्नु?
बच्चा त 8 महिनाको त केसमा खोजिन्छ त।
होइन होइन,
ओइ तेरो बच्चा थियो,
रेकर्ड छ त्यो कसको छ त त्यतिखेर डिएनए चेक
एकछिन न एकछिन न एकछिन न एकछिन न यार, यहाँ अरे यार सुन्नु न सुन्नु न,
ओइ तेरो बच्चा थियो, तेरो 8 महिनाको बच्चा थियो भने किन छोडिस् त?
किन मलाई
यहाँ सुन्नु, बच्चा थियो कि थिएन पेटमा?
थिएन थिएन बच्चा बच्चा हुँदा हिँड्छु म।
सुभाषको थियो, सुभाषको बच्चा थियो,
रेकर्ड छ, रेकर्ड छ
बच्चा थियो कि थिएन?
थिएन थिएन
पुरा यसले बोलेको रेकर्ड, भोइस मेसेज लेखेर पठाएको सबै छ।
अनि तपाईँले किन चाहिँ भन्नुभयो त? सुन्नु न, एकछिन न, तपाईँ एकछिन न,
कसले लेखेर पठाएको छ? कहाँ?
यसले होइन, म सत्य कुरा बोल्ने हो,
तपाईँ अलि बेसी बोल्नुभयो क्या, होइन?
यहाँ सुन भाइ, सिधै
एकछिन न, यहाँ
सत्य कुरा बोल्ने हो।
कुरा बोल्ने होइन, एउटा कुरो गर।
सुन, तपाईँले एकछिन एकछिन
तेरो पेटमा तेरै बच्चा थियो भने किन थाहा भइहाल्छ
म त्यो त कानुनले जान्दछ,
एकछिन न एकछिन न एकछिन एकछिन, यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँले चाहिँ किन बच्चा छ भन्नुभयो?
जाने कुरो होइन भाइ, तैँले बोल, सिधा कुरो गर है। म पनि त्यहाँ ठाउँमा आउनुपर्छ, सिधा कुरो बोल, बुझिस्?
बच्चा छ किन भन्नुभयो?
होइन, सिधा कुरो भन।
भनेको छैन बच्चा भनेको छैन।
कसरी? उहाँ तपाईँको श्रीमानलाई बच्चा छ भनेको भनेको
तेरो र मेरो एउटै घर हो होइन, बुझ्छ होइन?
होइन
हँ?
रेकर्ड छ।
उसले त जे लाउँछ आरोप लाउँछ पहिल्यैदेखि।
अब भोलि निकाल्छ नि रेकर्ड यहाँ।
ल ल ल
होइन, तपाईँले तपाईँको श्रीमानलाई बच्चा छ भन्नुभयो होइन?
निकाल्नु ल, खालि कुरो गर होइन।
मैले त सिधै केस हाल्ने हो,
उयोकोमा छ हौ रेकर्ड कहाँ छ भने नि
अँ
8 महिनाको बच्चा केस रिटर्न लिनुपर्छ।
यहाँ आएको थियो नि एउटा भाइ यहाँनिर, ऊ चाहिँ घरमा
अँ अँ
8 महिना बच्चा तेरो थियो,
थियो,
नकार न,
बालकुमार भाइ, ऊ चाहिँ घरमा थियो।
अँ अँ
उसको बुढी चाहिँ मसँग च्याटमा बोलिरहन्थ्यो।
अँ
अनि उसको बुढीले चाहिँ मसँग रेला गर्यो भने उसको बुढीको चाहिँ आइडी चाहिँ उसले त्यो बालकुमारले चलाउँथ्यो
अँ अँ
रेला हुन्छ कहिले?
अँ अँ
होइन। अनि त्यहाँदेखि अनि नाना तपाईँको त यस्तो यस्तो छ अरे सोध्नु चाहिँ उसले लगाएको थियो।
रेला कहिले हुँदैन, यस्तो काण्डमा रेलै हुँदैन। म त सिधै केस हाल्ने हो। 8 महिनाको नानी चाहिँ प्रुफ त निकाल्नुपर्छ यिनीहरूले।
उसले चाहिँ तेरो बुढी तँसँग बोल्दैछ कि छैन, तपाईँसँग बोल्दैछ कि छैन, मेरो बुढीलाई यस्तो यस्तो सोध भन्यो।
खेलान्ची हुन्छ यहाँ,
अनि सोध्यो, उताबाट सोध्यो है।
यो त हामीसँग छ, यहाँ देखाइ पो दिन्छ।
अनि सोधेपछि अँ मैले रेला गर्थेँ 8 महिनाको छ भन्थेँ।
लगेर ठ्याक्कै अदालतमा लडाएपछि त यिनीहरूले निकाल्छ नि त, हो कि होइन?
8 महिनाको यता पनि हुन्छ।
हामीले त बुढी होइन त, छोराछोरी माया गर्छ त, हो कि होइन?
होइन, यता सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, हेलो हेलो दाइ, तपाईँसँग जुन कुरा भयो नि बच्चाको, वास्तवमा रियलिटी कुरा हेर्नुहोस्
छोराछोरी होइन छ छ छ रियलिटी छ, छाप पुरा लेखेर प्रमाण।
हेर्नुहोस्, अब यता सुन्नु
त्यो सब हामीले उहाँनिर फोटोकपी गरेर राखेको छ।
एक सेकेन्ड न, यहाँ आएको कति महिना भयो? यहाँ आएको कति महिना भयो?
3 महिनाको उहाँबाट बोकेर 5 महिना लाग्यो।
4 महिना। तपाईँको श्रीमती भागेको कति महिना भयो? 5 महिना भयो।
ल परेको भनेको 4 वर्ष ठ्याक्कै पुगेर एक
त्यो होइन, त्यो तपाईँले अब रङ्गे भेटेपछि त त्यो शङ्का के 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 भन्दै हुनुहुन्छ कि, त्यो छोडिदिनु न त्यो कुरा, बच्चा सच्चाको कुरा नगर्नु।
रङ्गे भेटिसकेको छ। त्यो म होइन, म त कानुनमा गएर लडेर मेरो बच्चाको कसको निकाल्नुपर्छ क्या।
अब यता सुन्नु, अब के, अब एक सेकेन्ड, किन तपाईँको श्रीमती स्वीकार्ने हो र?
स्वीकार्ने होइन, मलाई बुढी चाहिएन, छोराछोरी चाहिँ हुनु पर्यो।
छोराछोरी कुन चाहिँ?
म त कसले बच्चा चाहिँ डिएनए चाहिँ कसको हुन्छ त्यसरी स्वीकार्ने क्या।
अँ लु नि त, लु उसो भए हस्पिटल जाउँ न त,
हस्पिटल होइन, त्यो रेकर्डले बोल्छ नि त।
तँ त हस्पिटल जानु पर्छ भाइ,
रेकर्ड नै हस्पिटल जानु पर्यो।
म किन जाँदिनँ भाइ, कस्तो गर्दिनँ हौ?
हस्पिटल त जानै पर्छ नि त। अब डिएनए चेक तैँले गर्नै पर्ने हुन्छ, डिएनए चेक गरेर लैजा, हो किन?
अँ अँ यदि बच्चा उहाँहरूले फालेकै हो भने पर्छ, अँ पर्छ हो,
हो किन भन्नु त? उहाँको बच्चा थियो, उसकै बच्चा थियो भने त पर्छ नि त, पर्छ।
त्योभन्दा अगाडि फालेको बच्चाको रेकर्ड हेर्छस्, त्यो फोटोकपी गरेर अस्ति पठाइदिइसकेको
होइन त्यो छोडिदिनु।
अरे बाबा लु फोटोकपी गरेर पठाएको छ भने तैँले राख्न त, राखेर तैँले डिएनए चेक गर्नु लैजा नि त, तेरो बच्चा थियो भने चाहिँ
अँ
छ। त्यो त उसले बोलेको जान्दछ
होइन,
यदि बच्चा फालेको हो भने चाहिँ पर्छन्,
परेको नि।
पर्छै पर्छ होइन। बच्चा फालेको छैन त पर्छ फेरि उल्टा।
हो होइन होइन, अनुसन्धान त गर्नु पायो नि त।
आची कस्तो तँ जस्तो त होइन त भाइ, तँ
अनुसन्धान गर, अनुसन्धान गर, डिएनए चेक गर।
अँ
जस्तो होइन भाइ, हामी धेरै दिमाग खेलाउने मान्छे।
हामी पनि धेरै दिमाग खेलाउँछौँ भाइ, दिमाग चाहिँ हामी धेरै खेलाउँछौँ, बुझ्यौ?
ल ल दिमाग खेलाइ
हेर्नु, यो त
दिमाग चाहिँ धेरै खेलाउँछौँ
अचम्म यार।
गल्ती गर्ने यहाँ दुईजना, तपाईँहरू चाहिँ
होइन। तेरो 8 महिनाको बच्चा, यहाँ सुन, 8 महिनाको बच्चा थियो भने यहाँ सुन, यहाँ सुन, यहाँ सुन,
मैले यसलाई के भने हेर भाइ, तर म त दाजुभाइ हो, एउटै थालमा खाएर हुर्केको भाइ, के हो त नढाँटिकन भन्न
अँ अँ अँ
यहाँ सुन न, यहाँ सुन।
भन्दाखेरि कसम खाएर आएको छ हौ यो गाउँमा।
मेरोमा आएको थियो त्यतिखेर आएको थियो, तँलाई भेटेँ, तँले भेटेको त्यसलाई, तँले राम्रो भेटेको थिएन त्यतिखेर, भेटेको थिएन त्यतिखेर।
मैले बारीमा भेटेर सोधेँ, कसम खाएर आएको छ। मैले किन भेटाउँ? मैले
तँलाई म त्यति भनेको, मेरोमा आएको छैन त्यो भने।
लुगा फेर्ने अरे, लुगा फेर्ने अरे।
ल ल, उहाँ चाहिँ हुनुहुन्छ नयाँ बेहुली। अब उहाँलाई त अब पीडित दाइ हो, ऊ पर जाँदै हुनुहुन्छ नयाँ बेहुला होइन। हामी चाहिँ अहिले नयाँ बेहुला र बेहुलीलाई चाहिँ यहाँ खोज्न आउँदाखेरि ऊ माथिको जङ्गल देख्नुभयो, त्यो जङ्गलतिर भाग्नुभयो। भाग्दाखेरि चाहिँ धन्न धेरै चाहिँ भाग्नु भएन छ, भागेर नि कहाँ जानुहुन्थ्यो र। र त्यहाँ भेटिसकेपछि चाहिँ अहिले हामी उहाँहरूलाई लिएर जाँदैछौँ नेपालतर्फ कानुनी प्रक्रिया पुरा गर्नको लागि। त्यही कानुनी प्रक्रियाले अल्झेको कारणले गर्दाखेरि उहाँहरूलाई यहाँसम्म खोज्नु पर्यो। उहाँहरूको चाहिँ कानुनी रूपमा विवाह दर्ता नभइदिएको भए चाहिँ खोजिराख्नु पर्दैन थियो होला होइन। कतिले त खोज्दैन पनि, तर अब कानुनी रूपमा बिहे दर्ता छ। अब श्रीमानले पनि त्यतिकै तडपेर बस्नु भएन, त्यो भएर अप्ठ्यारो भएको कारणले गर्दाखेरि हामी आयौँ र उहाँहरूलाई राम्रोसँगले सल्लाहसँगले एकदम सुरक्षितसँगले हामी नेपालसम्म लिएर जानेछौँ।
ओइ
नबोलेर के लानु
ल
यहाँ सुन ओइ सुभाष, ज्यान तलमाथि भयो भने जिम्मा तेरो हुन्छ, बुझिस्?
बसी बसीको
ज्यान तलमाथि केही नहोस्,
ल ल ल ल ल, म त्यस्तो होइन।
नेपालसम्म लानु पर्यो।
मिडियासँग आएको छस् होइन, तैँले यहाँ खोज्दै आइस भेटाइस्, तेरो बुढी भेटाइस् होइन, मेरो छोरा भेटाइस्, तर त्यति पनि खुसी छ होइन।
गल्ती उनीहरूले स्वीकारिसक्यो,
गल्ती सुरु छ उनीहरूले। ज्यान तलमाथि भयो भने हामी मिडिया पक्रिन्छौँ फेरि
छोडिदिँदौँ होइन त?
ल ल ल ल,
होइन, मिडिया पक्रिन्छौँ हामी,
हुन्छ हुन्छ होइन,
हुन्छ हुन्छ हुन्छ,
हुन्छ होइन?
रेकर्ड छ है, रेकर्ड छ है।
बोल,
ल
रेकर्ड गर्नु।
यो मान्छेले के कुरा गर्दैछ? He's talking one एउटा शब्द तपाईँसँग बोल्दैछ
अनि अर्को कुरा, खोज्ने काम चाहिँ तपाईँको हो,
अँ
and he's
अर्कोसँग अर्को बोल्दैछ यसले
आफ्नो माल हरायो,
अँ अँ अँ
होइन।
तर कानुनभन्दा बाहिर गएर काम गर्न पाइँदैन।
तैँले मलाई पनि तैँले अघि भनिस् होइन, तँ नेपाल आउँछस् सर, हो किन
अन्त भने त उसले राम्रो
हो
भन् त, हो किन त?
कानुन त नेपालमा पनि छ,
हो हो
तँ नेपाल आउँछस्, नेपाल त मेरो घर हो नि त, म आउनु
यहाँ पनि छ,
हो हो हो
पाउनुपर्छ, पाउनुपर्छ।
पाउँछ पाउँछ,
र
हजुर,
तैँले मलाई आएको होइन भाइ, तँ पनि नेपाल आउँछस्, हेर केटा, तँ मेरो छोरा
कानुनले जे भन्छ त्यो काम गर्ने हो।
कानुनभन्दा बाहिर जाने होइन।
तपाईँले चाहिँ आफ्नो बुढी चाहिँ त्यतिखेर सम्हालेर राख्नु पर्यो नि त भाइ।
कानुन बाहिर गएर काम गर्न पाउँदैन।
म पनि बिहा गरेको मान्छे हो, नानी छ, तपाईँले आफ्नो बुढी त्यतिखेर सम्हाल्नु पर्ने हो कि होइन?
तैँले देखेको थिएछ, आएको देखेको थिएछ, गएको देखेको थिएछ, तैँले देखेर पाउने छैनस्
तपाईँले एउटा कुरा मूल मन्त्र बुझ्नु पर्यो, कानुन बाहिर गएर काम गर्नु भएन।
अर्काले लगिसकेपछि 2 लाख लग्यो, 10 लाख लग्यो भन्ने हो त?
अन्त यहाँ
आफ्नो बुढी त्यतिखेर सम्हाल्नु पर्नु परेन?
अधिकार तपाईँको हो।
सुन्नु, उहाँले के भन्दै हुनुहुन्छ?
तपाईँले त्यतिखेर आफ्नो बुढी सम्हाल्नु, बालक नानीको माया लाग्छ, तपाईँले त्यसो गर्छ भने तपाईँले त्यतिखेर आफ्नो बुढी सम्हाल्नु पर्ने हो कि होइन?
सम्हालेको सम्हाल्नु त
अन्त
अब अहिले
सम्हालेको।
अहिले बिहा गरेर चाहिँ बिचराहरू 4 महिना भइसक्यो यहाँ आएर बिहा गरेको हो।
गइसकेपछि
बिहा गरिसक्यो भने तपाईँले 4 लाख 3 लाख लग्यो भनेर अब यिनीहरूले कहाँबाट फर्काइदिन्छ? उनीहरूले पनि त गर्नु पर्यो, उनीहरू पनि स्ट्यान्ड हुनु पर्यो, हो कि होइन?
ल ठिकै छ, हजुर हजुर।
तपाईँ एउटासँग उसँग एउटा कुरा गर्छ, मसँग एउटा कुरा गर्छ, that is not a way क्या हौ। यो भाइ चाहिँ त्यस्तो खालको नराम्रो होइन।
होइन, मैले त्यस्तो दुईवटा कुरा
हिज भर्खर 22, यो टिनेजमा कुद्दैछ, हो कि होइन? तपाईँ त्यस्तो बोल्नु हो त? तपाईँ त्यसैसँग तपाईँसँग राम्रो रिलेसन छ भने त म मेरो बुढा छोडेर जाँदिनँ नि त हौ। मेरो बुढासँग मेरो रिलेसन राम्रो छ भने त, हो कि होइन? तपाईँसँग त कुछ कमी छ र त उसले छोडेर गयो त।
होइन, त्यो अब कमी निकाल्यो भने ठिकै छ, म भोग्नु तयार छु होइन।
अन्त अहिले तपाईँ यहाँ भन्दैछ यहाँ बोर्डर पार गऱ्यो भने म I will do this way, I will do that way, that is not a उयो वे।
हुन्छ, तपाईँले फोन नम्बर राख्नु, मेरो अहिले रेकर्डै गरेर भोइस मेसेज राख्दा पनि हुन्छ।
होइन, तपाईँले यति प्रतिबद्धता दिनुहोस्, उहाँहरूको सेफ ल्यान्डिङ तपाईँले यति भनिदिनुहोस् उहाँहरूलाई।
मलाई त्यस्तो केही समस्या पऱ्यो भने तपाईँले तँ फोन गरेँ म यहीँ आउँछु।
हामी तपाईँलाई चिन्दैन नि त भाइ। बोर्डर पार गरिसक्यो
उनीहरूले चिन्छ नि त,
यहाँ सुन्नु,
भने, बोर्डर पार गरिसक्यो भने त्यो
होइन।
नेपाल लगेर उहाँहरूलाई कहाँ लानुहुन्छ यति भन्नुहोस्।
अब कहाँ लानुपर्ने उनीहरूले अब
कहाँ लानु हुने हो त्यो?
उनीहरूले होइन, तपाईँले होइन,
यसले घरमै लान्छ, मलाई थाहा भइसक्यो, यसले घरमै लान्छ मलाई यो होइन, यसले घरमै लान्छ, मलाई थाहा भइसक्यो।
तिमी चाहिँ बोल न के
नेपाल घरमै लान्छ, यसले कहीँ लाँदैन, मलाई थाहा भइसक्यो यसको कुरा चाहिँ।
तपाईँ कहाँ लानुहुन्छ?
यसले घरमै लान्छ,
घरमा नजाने, कानुन हुनु जाने म त सिधै कुरा।
यसले कानुनमा
कानुन कानुन
घरमा जाने नजाने हो म त।
लाँदा लाँदैन, यसले घरमै लान्छ, मलाई थाहा भइसक्यो।
कानुनमा हुन जाने म त सिधै कुरा।
यसले अघि भन्दैछ यसले कानुनमा लाँदा भनेको कुरो गर्दैछ अघि नै।
घरमा चाहिँ थानामा लानु पर्यो। थानामा लग्यो भने तिमीले चाहिँ उसलाई यो दुइटालाई लान्छ भने उसको बाउआमा यहाँ आइपुग्नु पर्यो।
थाना के यहीँ बोलाउँ हामी, यहीँ बोलाउँ,
Then after पुलिसको एस्कर्टमा मात्रै तिमीले यहाँबाट लानु पाउँछ, बुझ्यौ? नभए हामी दिँदैन उसलाई दुइटालाई, बुझ्यौ?
नत्र उनीहरूको ज्यानज्यानको सुरक्षा हुनु पर्यो।
सुरक्षा उसले गर्दैन, मलाई थाहा भइसक्यो।
बाबा बोलाउनु पर्यो।
बुझ्यौ? तिमी निस्क, गाडीबाट निस्क,
बोल लु, बोल लु,
होइन, बोलाउनु न।
गाडीबाट निस्क।
एकछिन
बाउआमा बोलाउनु, त्यहाँबाट मात्रै हामी दुइटा दिन्छ।
अनि मात्रै लानु
ल एकछिन, तपाईँ त्यहीँ बस्नु न, बस्नु बस्नु बस्नु।
त्यस्तो तिमी घरमा लगेर अर्काको बुढीलाई, तिम्रो एक्स बुढीलाई कुटेर ऊ बिचरा 22 वर्षको केटा कुटेर कहाँ हुन्छ त?
ए बाबा कसम कुट्ने त मेरो कुट्ने त
त्यो कसम त भाइ,
फोन गर्नु बाउलाई यहीँ
पहिला नै म कुट्थेँ कि,
त्यो कसम कुरा नगर, कसम कुरा नगर।
बोलाउनु पऱ्यो नि त, त्यतिकै छोरा कहाँ होइन
तिमी भन्दा चाहिँ हामी धेरै पढेको, धेरै मान्छे चिनेको छ, बुझ्यौ? त्यो कसमको कुरा नगर। अहिलेको कसम र भोलिको कसम, ऊ तिमीसँग बिहा गरेर कसम खाएको थियो होइन, तिमीसँग बस्छु भनेर कसम तोड्यो होइन उसले, हो त्यो कुरा गर, बुझ्यौ?
होइन कि मिडियामा खिचेर राख्नु न, मैले एक शब्द मेरो छैन।
भाइ, मिडियामा खिचेर राखेको कुरो होइन।
तपाईँ यहाँदेखि सिधै यता सुन्नु, तपाईँ यहाँ सुन्नु, उहाँहरूलाई
भोलि समस्या हुन्छ कि मलाई यहीँ बोलाउँदा हुन्छ
तँ त गइहाल्छस्, तँलाई कसरी बोलाउने हामीले?
सिधै एक सेकेन्ड, एक सेकेन्ड है, एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड सुन्नु, म एउटा कुरा भन्छु।
होइन। मिडियालाई फोन गरेर उहाँसँगै म आइहाल्छु त। तपाईँहरूले जस्तो प्रकारले
तपाईँले उहाँहरूलाई सिधै लाने कहाँ? डिभोर्स गर्नको लागि कहाँ लाने? जिल्ला अदालत होइन, कोर्टमा लाने होइन। त्यतिको लागि तपाईँ नेपाल लाँदै हुनुहुन्छ होइन। त्यो वडा गाउँ यताउति लफडा गडाङ गुडुङ गर्ने हो भने कुरा स्पष्ट उहाँहरूले अघि भनिसक्नुभयो, यहीँ चौकी छ, यहाँ
हामी पठाउँदैनौँ, यहीँ चौकी छ, यहाँ
अर्काको छोराको थोरै ज्यान जान्छ नि
जाने
यहाँ जाने
त,
होइन।
जिल्ला त वडामा
होइन, यहीं हाम्रो चौकी छ नि त, हामी
अर्काको छोराको ज्यान जान्छ हो कि होइन भनेर
तपाईँ सिधै अदालत लाने हो भने यहाँदेखि पठाउन जानु यहाँ हुँदैन कि, नेपाल पुग्नै पर्छ।
यहीँ बोल्नु पर्नु के हो? मिडिया यहाँ सुन्नु, कि यहीँ गर्नु तोडफोड। हजुर, नेपाल पुग्ने पर्छ, उसले नेपाल उसले लाँदैन नि त, म अदालत लाँदैन उसले, म थाहा भइसक्यो कुरा।
तपाईँ होइन होइन होइन, हामी पनि छौँ कि, हामी पनि
हिँड्न काका अदालतै ल्यान्छु काका साक्षी राख्दा त भयो नि त होइन।
हिँड काका होइन, तँ अदालत लाँदा रहेछ। मैले अघि तेरो कुरा मैले
मैले
ऊ कसरी जान्छ भाइ?
बुझिसकेँ, तैँले अदालत लाँदैन।
ऊ कसरी तिमीले अर्काको बुढी र भाइ उठायो भने उसको गोरु देख्यो, बाख्रा देख्यो,
होइन, साक्षीको लागि त जानु भयो नि त।
साँच्चीको लागि होइन, तैँले बाबामा लिएर आउनु थियो सकिनस्, मिडिया ल्याउँछस् भने बाबामा लिएर आउनु सकिनस्, यसको बाबामा लिएर
कसले लागिदिन्छ यहाँ?
कहाँ आउँछ त?
मेरो बाबामा खुदाम
आउनु सकिनस्।
आउँदैन होइन, छोडिदिनु।
तपाईँ सिधै अदालत लानुहुन्छ नि होइन?
सिधा अदालत।
ल है हजुरहरू, म पनि छु, म तपाईँहरूलाई यति पनि ग्यारेन्टी दिन्छु होइन। भाइ हामी सिधै कहाँ जाँदैछौँ? अदालत।
हजुर,
यति तपाईँ चिन्ता नगर्नु। तपाईँलाई त्यहाँ गाउँ होइन, त्यहाँ गाउँ लगेर तपाईँको बेइज्जत गरेर तपाईँको चाहिँ दुनियाँले नाना थरी छिची थुतु यताउति भन्ने त्यो लफडा भन्ने कुरा हुँदैन।
म त गाउँघर त जान्नँ, म अदालत पनि जाने हो, म त गाउँघर जान्नँ म। हजुर
सिधै अदालत जाने, तपाईँको त्यहाँ खासै काम पनि हुँदैन। काम तपाईँ र ऊ म्याडमको हो होइन, तपाईँहरू दुईजनाको काम हो त्यहाँ।
हामी दुईजनाको त हो,
उहाँले डिभोर्स पेपर एक दिनको कुरा हो होइन, एक दिनमा सकिन्छ काम। तराईतिर भने 2 दिन लाग्थ्यो, त्यहाँ मान्छे धेरै भएर। पहाड इलाममा एक दिनमा सकिन्छ। उहाँले वकिललाई त्यहाँ भन्छ के कसो हुन्छ, वकिलले 10-12 हजार कति पनि लिन्छ होइन। उहाँले लेख्ने, निवेदन दिने, त्यसमा प्रतिवादी तपाईँले खेप्ने, एकछिनपछि एउटा फैसला आउँछ, डिभोर्स पेपर आउँछ, तपाईँको हातमा एउटा, उहाँको हातमा एउटा। त्यसपछि चाहे उहाँसँग जाओस्, चाहे उहाँ एक्लै बसोस्, चाहे झाइसुकै गएर बसोस्, तपाईँले मतलब भएन होइन।
मतलब भएन, एकदम क्लियर कट कुरा हुन्छ हुन्छ।
कुरा क्लियर होइन? यति हुन्छ कि हुँदैन? हुन्छ है। भरे फेरि बाटोमा गएर म गाउँ जान्छु, वडा जान्छु, त्यो जान्छु भन्नु हुन्न नि होइन।
त्यो त अब वाडा पुग्ने कामै आएन कि एकैचोटि उमै जानु पर्यो, डिभोर्समै जानु।
ल हजुरहरू, तपाईँहरूसँग यति चाहिँ बिन्ती गरेँ मैले होइन। ल हजुर, ल भाइ, ल यति विश्वास गरौँ, ल जाउँ, ल ल हजुर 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 हजुर
तपाईँको जिम्मा। ल म तपाईँको नम्बर पनि छ, तपाईँको त्यो फेसबुकमा
हजुर हजुर
बाबालाई फोन
पनि हेरेर तपाईँलाई भिडियो पनि गर्छु
अँ अँ
बाबालाई फोन गर,
म।
हुन्छ हुन्छ हस् हस्।
मेरो नम्बर तेरो नम्बर याद छ?
यहाँको स्थानीयवासी सम्पूर्ण सबैजनालाई एकमुष्ट धन्यवाद है तपाईँहरूलाई।
नम्बर
तपाईँको नम्बर दिनुहोस् त, मेन त तपाईँ हो नि त।
नम्बर दिइराख्नु, नम्बर दिइराख्नु।
यसलाई यसको नम्बर राखेर
ल sister, thank you so much. ल thank you so much एकदमै।
ल सर, यहाँ सुन्नु, तपाईँको जिम्मा भयो होइन, तलमाथि केही नहोस्।
हजुर हजुर, हुन्छ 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 हुन्छ, ल
ल
98 त हो नेपालको।
त्यो
ल ल ल, हुन्छ हुन्छ।
ल बुझ्नुभयो?
यहाँ म
98 दिनुहोस् न,
हुन्छ, हुन्छ होइन।
बकाइदा रेकर्ड पनि बोलिरहेको छु, मैले हुन्छ पनि भनिरहेको छु, उहाँको श्रीमानले पनि भनिसक्यो होइन।
ओइ ओइ
98।
जीभाइले चिन्छ होइन?
चिन्छु होला म
980
अँ
होइन
02
ल ठिक छ ठिक छ, एकदम
सर, तलमाथि भने त सरलाई हामी पक्रिन्छौँ है,
91
मलाई नि पक्रिनुहुन्छ, मेन त
सिधै कुरो।
91।
भिलेन हो नि त उहाँ।
उहाँलाई पनि पक्रिन्छु म, दुईजनालाई पक्रिन्छु।
ज्यान तलमाथि त हुनु भएन नि त, गल्ती त हजारौँ हुन्छ मान्छेको।
तलमाथि ज्यान तलमाथि, ज्यान तलमाथि भयो भने हामी सबैलाई पक्रिन्छौँ, बुझ्नुभयो?
हो गुड। यहाँको स्थानीयवासीले उठाएको आवाज क्वेसन एकदम जायज छ यो है, एकदम पोइन्टको कुरा हो यो, हो नि त कुरा भनेको होइन।
जाइछ।
विशेष विशेष धन्यवाद यो सिक्किम, म यो ठाउँको नाम पनि भन्दिनँ होला सायद, किन बेइज्जत गरिराख्नु कि होइन।
हजुर र त्यही हो मेरो कुराकानी होइन, ज्यान तलमाथि केही नहोस् होइन।
जस हामी सिक्किममा छौँ। हस् हस् हस्, हुन्छ। ल तपाईँ काका पर्नुभयो होइन, तपाईँको भतिज हो होइन, जे गल्ती गर्यो त भतिजले हो त, त्यो गल्ती गर्ने मान्छेले के गर्नु, कुट्नु पिट्नु त भएन नि त होइन।
काका हो, म काका हो, भतिज हो, गल्ती गर्यो गर्नु गरिहाल्यो होइन, भएन होइन। भोलिको दिनमा केही तलमाथि केही नआओस् होइन सर।
नहोस्, हो एकदम तपाईँको कुरा सही छ।
यहाँ सुन्नुहोस् होइन, तलमाथि केही आयो भने सरलाई म पक्रिन्छु।
हो ल ल ल ल ल, हुन्छ हुन्छ।
ल तपाईँको म भिडियो हेरिरहेको छु हुन्छ, तपाईँको भिडियो हेरिरहेको छु, म तपाईँलाई पक्रिन्छु।
ल हामी चाहिँ अब यहाँबाट निस्किन तयार भइसकेका छौँ र यहाँ भाइ पनि अहिले गाडीभित्र छिरिसकेको छ, गाडीमाबाट बाहिर निस्केको थियो। र हाम्रो यहाँ के छलफल भयो भने यहाँका सम्पूर्ण स्थानीयवासीले एउटा आवाज उठाएको थियो, दुईजना मान्छे लिएर जानुहोस् तर उनीहरूको ज्यानधनको सुरक्षा हुनु पर्यो, यहाँदेखि लिएर कहाँ जाने उहाँहरूले यो सोध्नुभयो। यहाँदेखि लिएर जाने सिधै जिल्ला अदालत। यो स्वयं उहाँको जुन अहिले फरार हुनुभएको रबिना राईको श्रीमानले पनि प्रतिबद्धता जनाइसक्नुभयो र हामी अब यताउति अलमल कहीँ नगरिकन सिधै जिल्ला अदालत पुगेर म यो भिडियो एन्ड गर्छु। तपाईँहरू हेर्नु होला है।
हुन्छ हुन्छ
ल धन्यवाद छ हजुरहरूलाई, धेरै धेरै thank you so much, यतिसम्म कोअर्डिनेट गरिदिनु भयो। ल म बस्छु ल गाडीमा, ल ल बसौँ बसौँ ल गुरुबा।
हुन्छ।
सुन्नु नि भाइ, उसको हस्बेन्डले चाहिँ अलिक यताउता कुरा गर्छ, मलाई त्यस नदेखाइदिनुहोस् न, म गभर्मेन्ट एम्प्लोइ हो कि मेरो नाम आयो भने फेरि साह्रो हुन्छ।
ए ल, ए हुन्छ हुन्छ हुन्छ,
उसको हस्बेन्डले यताउता गऱ्यो भने नि अब तपाईँहरूले पनि उयो गरिदिनुहोस् ल।
हजुर हजुर, म फर्काएर लिएर आउँछु।